असारको 17 गते मात्रै एकजना नेपाली कतारबाट नेपाल फर्किनुभयो। यही गाउँको गाउँले नेपाल फर्किसकेको 3 दिन पनि उहाँ यो धरतीमा रहनु भएन। 3 दिन नबित्दै उहाँ यो संसारबाट सधैँको लागि बिदा भएर जानुभयो। हाम्रो साथीले चाहिँ मलाई एउटा पोस्ट पठाउनु भयो जहाँ सानो एउटा 5-6 वर्षको बाबुले सेतो पहिरन लगाएको कपडाहरू लगाइएको थियो। एकदमै हृदय विदारक तस्बिर पठाउनु भयो। बहिनीको नाम के हो?
पूजा कुमार।
पूजा कुमाल। अनि बाबुको?
भन्नु।
सङ्गम कुमाल हो। कति वर्षको भयो तिमी?
4 वर्षको हुन।
4 वर्षको।
4 वर्षको।
पहिला घाँटी दुख्यो भन्नुभएको थियो, अनि घाँटी दुखेर टन्सिल भएर सन्चो भयो शारदा मलाई भन्नुभयो। अनि म भनेपछि अनि हामीलाई उहाँ त्यो यहाँबाट गोर्खा पठाउँदाखेरि त राम्रै हुनुहुन्छ भन्ने धेरै आशा लाग्थ्यो मलाई, आशा लाग्थ्यो। पछि बिहान बिहान पनि मलाई थाहा भएन, एकैचोटि पछि हुँदाखेरि त म कस्तो भएँ होला त्यतिखेर।
पहिला बुवा हुनुहुन्थ्यो, धेरै कुराहरू ल बाबु नानीहरूले यो माग्यो त्यो माग्यो, ल पैसा पठाइदिनुहोस् भनेर भन्नुहुन्थ्यो होला, तर अब उहाँ रहनु भएन। नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। यतिखेर हामी गोर्खा जिल्लामा रहेका छौँ। गोर्खा जिल्लाको पालुङटार नगरपालिका वार्ड नम्बर 7 को माझा गाउँ भन्ने टोलमा आइपुगेका छौँ। यहाँ एकदमै दुःखद घटना घटेको छ। असारको 17 गते मात्रै एकजना नेपाली कतारबाट नेपाल फर्किनुभयो। यही गाउँको गाउँले नेपाल फर्किसकेको 3 दिन पनि उहाँ यो धरतीमा रहनु भएन। 3 दिन नबित्दै उहाँ यो संसारबाट सधैँको लागि बिदा भएर जानुभयो। यो घटना हामीले यहाँ आइसकेपछि थाहा पायौँ, तर हामी यहाँ आउनुभन्दा पहिले केही सामाजिक सञ्जाल फेसबुक चलाइरहँदा एकजना मेरो मित्रले, एकजना हाम्रो साथीले चाहिँ मलाई एउटा पोस्ट पठाउनु भयो जहाँ सानो एउटा 5-6 वर्षको बाबुले सेतो पहिरन लगाएको कपडाहरू लगाइएको थियो। एकदमै हृदय विदारक तस्बिर पठाउनु भयो। उहाँले केही समय अगाडि उहाँको बुवाको मृत्यु भएको र उहाँको घरमा एकदमै अहिले बिचल्लिरहेको कुराहरू लेखिएका थिए र त्यहाँ सम्पर्क नम्बर पनि लेखिएको थियो। त्यो पोस्ट उहाँले मलाई पठाइसकेपछि त्यो नम्बरमा सम्पर्क नगरी म पनि बस्न सकिनँ। मलाई पनि एकदमै मन छोयो, जुन तपाईँले अहिले देखिराख्नु भएको छ। स्क्रिनमा हामीले त्यो तस्बिर पनि राखिदिएका छौँ। त्यो तस्बिर देखिसकेपछि मैले त्यहाँ दिइएको नम्बरमा सम्पर्क गरेर अहिले यो स्थानसम्म आएको छु र धेरै कुरा मलाई पनि जानकारी छैन। मलाई यति मात्रै जानकारी छ, त्यो बाबुको तस्बिर देखिसकेपछि हामीले बाबुलाई नभेटिकन जानु हुँदैन, केही न केही थोरै भए पनि बाबुलाई केही न केही सहयोग गरेर जानुपर्छ भन्ने लागिसकेपछि यहाँसम्म आएका हौँ। र अहिले हामीसँग हुनुहुन्छ बाबु, त्यसै गरी बाबुको मम्मी र अनि नानी हुनुहुन्छ। र उहाँको जो सानो बाबु तपाईँले दिदीको काखमा देखिराख्नु भएको छ, यतापट्टि बहिनी हुनुहुन्छ। उहाँले यही असार 20 गते आफ्नो बुवा गुमाउनु भएको छ। भन्न त कोरोना पुष्टि भएको छ, कोरोनाले उहाँको बुवाको मृत्यु भयो भन्ने खबरहरू आएको छ र उहाँको बुवा असार 17 गते मात्रै विदेशबाट फर्किनु भएको थियो। खास यथार्थ के हो, अहिले बाबुलाई कस्तो छ अनि नानुलाई कस्तो छ अनि त्यो सँगसँगै दिदीलाई कस्तो छ र उहाँको के कारणले मृत्यु भएको हो भनेर यो विषयमा म कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ यो दुःखको भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ, आफ्नो मनमा लागेको कुराहरू जस्ताको तस्तै तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनु होला भन्दै म उहाँसँग कुराकानी गर्नतर्फ लाग्न चाहन्छु। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम शारदा कुमार।
शारदा कुमाल।
हजुर।
बहिनीको नाम के हो?
पूजा कुमार।
पूजा कुमाल। अनि बाबुको?
भन्नु।
सङ्गम कुमाल हो। कति वर्षको भयो तिमी?
4 वर्षको हुन।
4 वर्षको।
4 वर्षको। एहे, माम खायो आज?
खायो।
माम खाएको कति बेला?
अघि नै बिहान खाएको हो भनौँ न,
बिहान खाएको। अनि स्कुल जान्छौ कि जाँदैनौ?
जान्छु।
जान्छौ। कति क्लासमा पढ्छौ?
अहिलेबाट जाने हो न।
अहिलेबाट जाने हो। ए ल ठिक छ। दिदी, हामी एकदमै तपाईँको छोराको तस्बिर, त्यो सँगसँगै तपाईँको तस्बिर फेसबुकमा राखिएको रहेछ र त्यो फेसबुकमा तपाईँको त्यो पोस्ट देखिसकेपछि एकजना साथीले मलाई पठाउनु भयो। त्यो तस्बिर देखिसकेपछि तपाईँलाई खोज्दा खोज्दै खोज्दा खोज्दै पानी परिरहेको थियो, यही मौसममा हामी यहाँसम्म आएका छौँ। खास यो के भएको हो, कसरी घटना घटेको? हजुरको श्रीमान यही 20 गते मात्रै उहाँको देहावसान भयो भन्ने कुरा हामीले जानकारी पाएका छौँ। के हो अलिकति यसको बारेमा जानकारी गराइदिनुहोस् न।
पहिला घाँटी दुख्यो भन्नुभएको थियो, अनि घाँटी दुखेर टन्सिल भएर सन्चो भयो सार्दा मलाई भन्नुभयो। अनि भनेपछि अनि त्यस पछाडि सन्चो भयो भने भइहाल्यो नि त, बस्नु नि त नकराइकन, अब टिकट पनि आएको छैन भनेर भन्नुभयो। अनि टिकट देला घर आउँला, घर आउँला, टिकट देला घर आउँला भन्दा भन्दा टिकट पनि ढिलै भयो। अनि त्यहाँबाट ज्वरो आएको थियो भन्नुभयो, ज्वरो आएको पनि निको भयो, उहाँ निको भयो। अनि मलाई सन्चो भयो भनेर भन्नुभयो। अनि सन्चो भएपछि अब सन्चो भएपछि आयो, टिकट पनि आयो। टिकट आएपछि म घर आउनु लागेको भन्नु, ल राम्रोसँग आउनु भनेर भने मैले। त्यसो भनेपछि अनि घर आउनुभयो। घर आएपछि मलाई अलिकति घाँटी मात्रै दुख्ने हो, अरू केही नि भएन भनेर भनिदिनु भयो। अनि त्यसो भनेपछि अनि त्यहाँबाट पछि के अरे खोकी लाग्यो, खोकी लागेको सुन्यो, खोकी लाग्यो भन्नुभयो। खोकी लागेपछि अनि प्रेसर चेक गर्नु पऱ्यो भनेर भरत डक्टरले अनि प्रेसर चेक गर्नुभयो। चेक गरेर अनि रिपोर्ट आयो, पोजिटिभ निस्क्यो भनेर पनि भन्नुभयो। अनि त्यस पछाडि तिन दिनको दिनमा गोर्खा पठाइयो। गोर्खा पठाएर एकैचोटि भोलिपटक बिहान 5 बजी उहाँको घटना भयो। हामीलाई उहाँ त्यो यहाँबाट गोर्खा पठाउँदाखेरि त राम्रै हुनुहुन्छ भन्ने धेरै आशा लाग्थ्यो, मलाई आशा लाग्थ्यो। पछि बिहान बिहान पनि मलाई थाहा भएन। एकैचोटि पछि हुँदाखेरि त म कस्तो भयो होला त्यतिखेर।
कति भएको थियो उहाँ कतार जानुभएको?
कतार जानुभएको त आउनु जाने गरेको त 8 वर्ष भयो अहिले।
कतारबाट आइसकेपछि तपाईँले भेट्न पाउनुभयो कि भएन उहाँलाई?
भेट्न पाएँ, मैले चाहिँ भेट्न पाएँ, बाबु नानीले चाहिँ पाएनन्। म चाहिँ खाना मैले यहीँबाट सुगर थियो, व्यथा सुगरले कारणले गर्दा म आफैले बनाएर लगेको हो।
उहाँलाई कतारबाट यहाँ नेपाल फर्किसकेपछि कहाँ राखिएको थियो यहाँको क्वारेन्टाइनमा चाहिँ?
यहाँ जनजाति के भन्ने छ नि त्यसलाई, जीवन ज्योतिमा।
ए नजिकै राखिएको थियो।
हजुर
हजुरले जानुहुन्थ्यो भेट्न, खाना पनि पकाएर लगिदिनुहुन्थ्यो।
हजुर।
उहाँको अवस्था कस्तो थियो त्यतिखेर, के भन्नुहुन्थ्यो तपाईँसँग भेट्दाखेरि, खाना पकाएर लगिदिँदाखेरि मलाई अहिले ठिकै छ, त्यस्तो केही छैन, अप्ठ्यारो यताउता भन्नुहुन्थ्यो कि होइन मलाई काहीँ कतै अप्ठ्यारो भइरहेको छ यस्तो उस्तो केही भनेर हजुरलाई गुनासो गर्नुहुन्थ्यो?
मलाई त भोलिपटक त के अरे अलिकति घाँटी दुखेर घाँटीबाट रगत आएको भनेर भन्नुभएको थियो। अनि अघिल्लो दिनभन्दा भोलिपटक अलि निराश हुनुहुन्थ्यो। त्यहाँभन्दा झन् पर्सिपटक त उठेर हिँड्ने अवस्था पनि थिएन, त्यस्तो भइसक्यो भएछ। अनि मलाई अब यहीँ आएपछि भएको त होला नि, उहाँ त मलाई भएन केही नि भनेर भन्नुहुन्थ्यो।
कतारबाट उहाँ 2 वर्षपछि फर्किनु भएको थियो,
2 वर्षमा फर्किनु भएको।
बिचमा छुट्टी गइसकेपछि 2 वर्षपछि फर्किनु भएको थियो। फर्किसकेपछि एकैचोटि उहाँ यहाँ आइसकेपछि त्यस्तो अलिकति घाँटीको समस्या आयो, त्यसपछि एकैचोटि उहाँ हिँड्नै नसक्ने अवस्थामा पुग्नुभयो।
हजुर।
अहिले अब एकदमै दुःखद घडीमा हुनुहुन्छ। तपाईँले आफ्नो श्रीमान गुमाउनु भएको छ, जोसँग यो जीवन बिताउला भनेर तपाईँ आउनु भएको थियो। एकदमै तपाईँका सपनाहरू त्यो सजाउनु भएको थियो होला, एउटा घर बनाइराख्नु भएको छ। भर्खर अनौपचारिक कुराकानीको क्रममा जोड्दै हुनुहुन्थ्यो कि घर बनाएको छ, यही घरको ऋण तिर्ने भनेर उहाँ कतार जानुभएको थियो। तर कतारबाट यही कोरोनाको कारणले गर्दा फर्किनु पर्यो, लकडाउनको कारणले घर फर्किनु पर्यो र घरबाट उहाँ कहिल्यै नफर्किने गरेर सदाको लागि यो संसार छोडेर जानुभयो। न यो घरको ऋण तिर्न पाउनुभयो, घर त जसो तसो कतारसम्म पुगेर त्यो त्यहाँको तातो घाममा काम गरेर बनाउन निर्माण गर्न सफल हुनुभयो। तर उहाँले यो घरको ऋण समेत तिर्न नभ्याइकन यो संसारबाट हजुरहरूलाई सबैले छोडेर जानुभयो। एकदमै दुःख लागिरहेको छ हामीलाई पनि अब यसो भनिरहँदा, तर अब के गर्नु, तपाईँहरूको यो पीडा हामीले यहाँसम्म आइसकेपछि के हो भन्ने कुरा अब नभनिकन धेरै दर्शकहरूले बुझ्न चाहेको हुन्छ, हेर्न चाहेको हुन्छ, सुन्न चाहेको हुन्छ, तसर्थ पनि भन्नुपर्ने हुन्छ। अनि अहिले के छ अवस्था घरको, कसरी बसिराख्नु भएको छ? एउटा कमाउने भनेको श्रीमान मात्रै हुनुहुन्थ्यो, उहाँ पनि अब यस्तो हुनुभयो। अहिले कसरी चलाइराख्नु भएको छ यो दिनचर्या, घर व्यवहार?
अहिले त म ठाउँमा पैसा भनेपछि एउटा पनि छैन। त्यत्तिकै ऊ दिदीले, मेरो दिदी हुनुहुन्छ उहाँले नै गरिदिनु भएको मलाई, दिदीले नै गरिदिनु भएको। म ठाउँमा पैसा त छैन यतिखेर।
पैसा छैन है यतिखेर।
हजुर छैन। मलाई दिदीले नै हो, मेरो जेठानी हो, दिदीले हो मलाई, दिदीले नै गरिदिनु भएको। उहाँ त्यस्तो के अरे हुँदा पनि गर्दैन, यहाँभन्दा पहिला पनि दिदीले नै मलाई धेरै धेरै सहयोग गर्नुभयो अहिलेसम्म दिदी।
अहिलेसम्म जे जे पर्छ हजुरको जेठानी, हजुरको दिदी उहाँले नै गरिराख्नु भएको छ, तर हजुरसँग केही पनि छैन।
छैन, केही छैन अहिले।
कतारबाट आउँदाखेरि उहाँ रित्तो हात फर्किनु भयो अथवा केही बोकेर आउनु भएको थियो, केही सामानहरू अथवा पैसा यताउता केही ल्याउनु भएन?
पैसा त छ छैन, छ कि छैन मलाई थाहा छैन। झोला चाहिँ छ, झोलामा सामान किनेको चाहिँ झोला चाहिँ वहीँ जीवन ज्योतिमा छ, ल्याएको पनि छैन हामीले।
के भन्नुहुन्छ अहिले यसरी सरकारी निकाय, यहाँको स्थानीय निकाय, वडा अथवा नगरपालिकामा गएर उहाँको क्षतिपूर्ति अथवा केही पैसाहरू आउँछ कि, उताको कम्पनी जहाँ काम गर्नुहुन्थ्यो त्यहाँदेखि केही रकमहरू पाउनुहुन्छ कि अथवा नेपाल सरकारले केही दिन्छ कि भन्ने कुरा केही बुझ्नु भएको छ?
त्यो त दिदी त्यो के
ल ठिक छ, यसको बारेमा हामी उहाँको दिदी हुनुहुन्छ, अझै उहाँलाई धेरै कुराहरू जानकारी छैन। दिदीले नै यहाँसम्म उहाँलाई सम्हाल्दै पुर्याउनु भएको छ। पहिला पनि उहाँले नै साथ सहयोगहरू अप्ठ्यारो परेको बेला हेर्नुहुन्थ्यो भने अहिले उहाँको श्रीमान गुमाइसकेपछि पनि अहिले दिदीले नै धेरै कुराहरू हेरिराख्नुहुन्छ, धेरै कुराहरूमा सहयोग गर्नुहुन्छ भनेर दिदीले भनिराख्नु भएको छ। बाबु अहिले कति वर्षको भयो?
बाबु 4 वर्षको भयो, नानी 10 पुरा भयो, 11 भर्खर लागेको छ।
नानी 11 वर्षको भयो।
हजुर।
नानी अहिले कतिमा पढ्छौ नानु?
4मा।
4मा पढ्छौ। अब एकदमै यो अब दुःखद क्षणमा छौँ अहिले। अब मम्मीलाई पनि अब यस्तो गाह्रो परिरहेको छ, अब बुवालाई त्यस्तो भयो। नानीले चाहिँ बुवालाई त्यस्तो भएको खबर कहिले जानकारी पायो?
मैले त पाएको थिइनँ अनि अस्ति
पाएको थिएनौ। तिमीलाई कसले भन्यो बुवालाई यस्तो घटना घट्यो अथवा बुवा बिरामी हुनुभयो भन्ने कुरा चाहिँ तिमीले थाहा पाएको थियौ कि थिएन? बुवा उता हस्पिटल जानुभएको छ भरतपुर भनेर
थाहा थियो।
थाहा थियो? के भन्नु दर्शक महानुभावहरू, उहाँ एकदमै अब बहिनी पनि खासै बोल्न सक्ने अवस्थामा छैनन् र दिदीसँग थोरै म कुराकानी गर्नेछु र उहाँको दिदी हुनुहुन्छ विशेष गरी उहाँसँग पनि म अलिकति कुराकानी जोड्नेछु। अहिले हजुरलाई यो घटना घटिसकेपछि अब के के हो यो उहाँले पाउनुपर्ने यताउता त हामी दिदीसँग कुराकानी गर्नेछौँ र हामी पनि त्यसमा हामीले के सक्छौँ त्यसको बारेमा पहल गर्नेछौँ। अहिले तत्काल तपाईँलाई अब नानी भर्खर 4 क्लासमा पढ्छिन्, बाबु भर्खर 4-5 वर्षको हुनुभयो, 4 वर्षको। अब उहाँहरूलाई पढाउनु पर्छ होला, उहाँहरूको भविष्य पनि बनाउनु पर्छ होला। तपाईँ भन्दै हुनुहुन्छ घरमा एक रुपियाँ पनि छैन मसँग। के सोचिराख्नु भएको छ अब कसरी यी लालाबालाहरूलाई चाहिँ अगाडि बढाउने, उनीहरूको भविष्य बनाउने?
मैले त अब बच्चाहरू त पढाउन परिहाल्यो, म आफै कमाएर भए पनि म पढाउँछु भनेको छु मैले, आफै कमाएर भए पनि जस्तो।
जस्तो जेसुकै दुःख जस्तो परे पनि सकेसम्म आफूले भ्याएसम्म म दुःख गरेर भए पनि बाबु नानीहरूलाई चाहिँ पढाउँछु भनेर सोचिराख्नु भएको छ।
हजुर।
हामीले एउटा फोटो देखेका थियौँ, तपाईँको पनि थियो त्यो फोटो अनि बाबुको पनि थियो। सेतो कपडा बाबुलाई पनि लगाइएको थियो र तपाईँले पनि लगाउनु भएको थियो। त्यो फोटो कसले खिचेको थियो, कसले फेसबुकमा हालिदिएको थियो, तपाईँलाई केही जानकारी छ यो विषयमा?
छोरा बाबुले खिचे हो, अनि बाबुले मलाई बाबुले नै हाले हो।
ए, उहाँले तपाईँको भतिजले चाहिँ राखिदिनु भएको थियो।
हजुर, मेरो भतिज छोरा। हजुर।
त्यसमा नम्बर पनि राखिएको थियो, सम्पर्क नम्बर पनि थियो, अनि त्यो सँगसँगै धेरै डिटेलहरू दिइएको थियो, यस्तो यस्तो भयो भनेर। त्यहाँबाट केही सहयोग रकमहरू अहिलेसम्म केही प्राप्त गर्नुभएको छ, मिलेको छ हजुरलाई?
मलाई थाहा छैन त्यो त।
अहिलेसम्म हजुरलाई केही पाएको छैन, जानकारी छैन हजुरलाई।
पाएको छ। हजुर।
ठिक छ, अब हजुरलाई जे जस्तो भए पनि हामीलाई तपाईँको लागि भनेर यो खबर सुनिसकेपछि विशेष गरी अहिले हामी तनहुँको पहिरो गएको ठाउँमा थियौँ र तनहुँ पहिरो गएको ठाउँमा त्यहाँ पहिरोमा पुरिएका घाइतेहरूको लागि केही थोरै भए पनि त्यहाँ सहयोग रकम हस्तान्तरण गर्न, केही सहयोग दिनको लागि र त्यहाँको स्थलगत रिपोर्टहरू तयार गर्नको लागि त्यहाँसम्म पुगेका थियौँ। तर त्यहाँबाट फर्किने क्रममा हामीले त्यो सामाजिक सञ्जाल फेसबुकमा तपाईँको तस्बिर र बाबुको तस्बिर देख्यौँ। त्यसपछि सोचिरहेका थियौँ तपाईँलाई नभेटिकन जान मन लागेन र साथीहरू, हाम्रो टिमको साथीहरूले पनि एकचोटि जसरी भए पनि यो ठाउँसम्म पुगिदिनु पर्यो, हामी के सक्छौँ हाम्रो तर्फबाट दिएर जानु पर्यो भन्ने कुराहरू भइरहेको थियो। त्यसै क्रममा एकजना समाजसेवी दिदी हुनुहुन्छ हङकङबाट, अनिता आङसाङबो लिम्बू हुनुहुन्छ र यो तस्बिर मैले उहाँलाई पनि पठाएँ। उहाँसँग मेरो सिन्धुपाल्चोक जिल्लामा घटेको त्यो घटना, बाढी पहिरोको बारेमा केही सहयोगार्थ स्वरूप केही कुराकानी चलिरहेको थियो। त्यसै क्रममा मैले हजुरको त्यो पोस्ट पठाइसकेपछि उहाँले भन्नुभयो, लौ नि भाइ एकदमै बिजोग रहेछ, मेरो तर्फबाट यो 10,000 रुपियाँ लगेर उहाँलाई बुझाइदिनु उहाँले भन्नुभयो। र हामीले पनि दिदीको त्यो सहयोग, दिदीको त्यो माया, दिदीको त्यो सद्भाव बोकेर यहाँसम्म आएका छौँ। र यो दुःखद घडीमा हुन त यो 10,000 रुपियाँले के नै हुन्छ, थोरै भए पनि तपाईँको यो आलो घाउमा थोरै मलमपट्टि लगाउने, बाबु नानीहरूलाई कपडा हुन्छ कि एक जोड केही उनीहरूलाई चाहिने अति आवश्यक वस्तु हुन्छन् कि, अब त पहिला बुवा हुनुहुन्थ्यो, धेरै कुराहरू ल बाबु नानीहरूले यो माग्यो त्यो माग्यो, ल पैसा पठाइदिनुहोस् भनेर भन्नुहुन्थ्यो होला। तर अब उहाँ रहनु भएन र यो रकमबाट के कति हुन्छ नानी बाबुहरूलाई दिनुहोला, नानी बाबुहरूले भनेका कुराहरू किनिदिनु होला र जेमा चाहिन्छ त्यो खर्च गर्नुहोला। यदि मिल्यो भने अझै हामी यो सहयोगको लागि अपिल गर्न चाहन्छौँ। एकदमै यो दुःखद परिवारमा, यो दुःखद क्षणमा यो परिवार गुज्रिरहेको छ। उहाँको श्रीमान यही 20 गते मात्रै यो संसारबाट सधैँको लागि बिदा भएर जानुभएको छ। जहाँबाट पनि हेरिराख्नु भएको छ, जस्तो अवस्थामा हुनुहुन्छ, यदि तपाईँले सक्नुहुन्छ भने यो परिवारलाई थोरै भए पनि सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरी ती सहयोगी मनहरूसम्म पुर्याइदिनु होला, त्यही आग्रह गर्न चाहन्छु। र आज यो अनिता आङसाङबो लिम्बू दिदीले पठाउनु भएको 10,000 रुपियाँ म दिएर जानेछु। योबाट शुभारम्भ भएको छ। अब अझै पनि हामी केही तपाईँको लागि प्राप्त भयो र हामीले केही गर्न सक्छौँ भने अझै केही कुराहरू बोकेर यहाँसम्म आउने कोसिस गर्नेछौँ, लिएर आउनेछौँ, त्यही भन्न चाहन्छु। र यो सहयोगार्थ रकम म हस्तान्तरण गर्न चाहन्छु म दिदीलाई। दिदीले अब कुराकानीको क्रममा अघि हामी पुग्ने बित्तिकै भन्दै हुनुहुन्थ्यो कि श्रीमान विदेश जानुभयो, ऋण निकालेर घर बनायौँ, तर घरको ऋण तिर्न पाउनु भएन भनेर। के कति छ ऋण, के के छ, के कति तिर्नुपर्ने छ, अलिकति बताइदिनुहोस् न यसको बारेमा।
ऋण तिर्न त धेरै नै छ हाम्रो त।
कति कति कहाँ कहाँ छ अलिकति, किनभने हामी तपाईँलाई अझै आउने दिनमा पनि यसरी नै के कति हुन्छ हामी तिर्न सहयोग गर्न सक्छौँ कि, जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ यो तपाईँको पीडा, उहाँहरूले केही भन्नुहुन्छ कि यो सानो नानी बाबुहरूको अनुहार हेरेर, जो अहिले बोल्न पनि सक्दैनन्, उहाँहरूको मुहार हेरेर के छ कस्तो छ अलिकति बताइदिनुहोस् न।
मेरो ऋण तिर्न त मैले ब्याजमा खोजेको पैसा हो, मैले कमाउँछु तिर्छु भनेर मैले भनेको थिएँ। अहिले कमाउने मान्छे पनि जानुभयो, मैले तिरेको छैन।
हजुर,
त्यत्तिकै अहिले उहाँ गएपछि त्यत्तिकै अन्धाधुन्दामा म बसिरहेको छु। कसरी तिर्ने हो, के गर्ने हो, कसरी बच्चालाई पढाउने, कसरी कसरी ऋण तिर्ने भनेर मैले सोचिरहेको छु।
कति छ हजुरले ब्याजमा निकाल्नु भएको पैसा?
मैले ब्याजमा निकालेको पैसा छ कति 12-13 लाख छ।
12-13 लाख रुपियाँ यही घर बनाउनुको लागि तपाईँले ब्याजमा निकाल्नु भएको थियो, तर अहिले त्यो पैसा तिर्न भ्याउनु भएको छैन र उहाँ श्रीमान यहाँ आइसकेपछि त्यस्तो हुनुभयो।
हजुर
त्यो 13 लाख नै तिर्न बाँकी छ कि केही अलिकति तपाईँले घटाउनु भएको छ त्योमा?
हजुर, त्यो अलिकति घटाएको छु मैले,
कति जति छ अब तिर्नुपर्ने बाँकी चाहिँ?
अब 11 लाख जति छ।
11 लाख जति बाँकी छ।
हजुर,
कति आउँछ त्यसको ब्याज चाहिँ तपाईँले तिर्नुपर्ने?
आउँछ थुप्रै, के अरे महिनामा 1 लाख जति नै आउँछ ब्याज।
महिनामा 1 लाख जति ब्याज आउँछ।
आउँछ सबैतिर गर्दाखेरि।
यो विषयमा केही कुराकानी गर्नु भएको छ जसबाट तपाईँले पैसा निकाल्नु भएको थियो? तपाईँको श्रीमानको त्यो अवस्था भयो एकदमै, केही उहाँसँग कुराकानी गर्नुभएको छ अब कसरी तिर्ने के गर्ने भन्ने कुरा, अथवा तपाईँले जसले पैसा दिएको उहाँ आएर तपाईँसँग केही सम्पर्क गरेर भन्नुभएको छ?
भन्नुभएको छैन, केही नि भन्नुभएको छैन त्यस्तो।
कोबाट निकाल्नु भएको थियो?
मैले गाउँमै खोजेको पैसा।
गाउँमै खोज्नु भएको थियो?
हजुर। यस्तो
मान्छे प्रत्येक मान्छेहरू फरक फरकसँग लिनुभएको कि अथवा कुनै सङ्घ संस्था अथवा सहकारीबाट निकाल्नु भएको थियो?
मैले सरकारी यताउतिबाट केही पनि निकालेको छैन। किस्ता ऋण छ 2 लाख।
हजुर।
अनि यता घरमा के अरे यतै गाउँघरमै हो।
अब के सोचिराख्नु भएको छ? 12-13 लाख रुपियाँ भनेको सानतिनो रकम होइन, धेरै ठुलो रकम हो। त्यो तिर्नको लागि एउटा राम्रै कमाइ भएको मान्छे, राम्रै कमाउने मान्छेलाई पनि निकै सकस पर्न सक्छ। तपाईँ अब आफै पनि एउटा गृहिणी हुनुहुन्छ, तपाईँको कमाउने मान्छे यो संसारमा रहनु भएन। अब कसरी तिर्छु त्यो ऋण? त्यति धेरै पैसा जस्तो लागिरहेको छ, के गरेर तिर्छु होला जस्तो सोच्नुहुन्छ, के भन्नु?
मैले त अब सोच्न त मैले जग्गा बेचेर पनि तिर्छु भनेर सोचेको छु। अब
अहिले एउटा त तपाईँको ऋणको समस्या छ, सबैभन्दा धेरै नै तपाईँको ऋणको समस्या देखेँ मैले पनि अत्यन्तै। अब ऋण नतिरुन्जेलसम्म अब कसरी तपाईँ नानी बाबुहरूलाई हेराउने, पढ्ने, उनीहरूको बारेमा ध्यान दिने? तपाईँको 13-14 लाख रुपियाँ, 12-13 लाख रुपियाँ तपाईँको टाउकोमा त्यति धेरै पैसाहरू अब भोलिको दिनमा ती खोज्लान्, ती मान्छेहरूले माग्न आउलान्, मेरो पैसा ल्याऊ भनेर विभिन्न कुराहरू भन्लान्। जग्गा बेचेर अनि तिर्न सकिन्छ त त्यति धेरै पैसा?
तिर्छु मैले। मेरो पैसा दिनलाई दाइलाई हो दिने, घरमै दाइलाई दिने हो। दाइहरूलाई पर्खिनु भन्छु अनि तिर्छु।
अनि भोलि बिहान त त्यो भोलिको दिनमा त जग्गा बेच्यो भने नानी बाबुहरूलाई पढाउन अथवा उनीहरू पनि ठुलो होलान्, भोलि उनीहरूको लागि पनि घर बनाउनु पर्ला, उनीहरूको नि भविष्य छ। अनि त्यो जग्गा चाहिँ बेचेर त गाह्रो हुँदैन नानी बाबुहरूको लागि भोलि
गाह्रो त हुन्छ, अनि मैले कसरी तिर्ने त?
है? दर्शक महानुभावहरू, उहाँ बोल्न सक्नुहुन्न, एकदम थोरै बोल्नुहुन्छ। अब उहाँका भित्रका कुराहरू समस्या यस्तै छन्। उहाँको 10-11 लाख अझै पनि ऋण छ। त्यो ऋण उहाँले एउटा कुरा मात्रै सोचिराख्नु भएको छ, थोरै जग्गा छ, त्यो जग्गा बेचेर भए पनि जसोतसो त्यो ऋण म तिर्नेछु। तर मैले देखेको यो 4 वर्षको बाबु अनि भर्खर 10-11 वर्षको नानीले त्यो जग्गा भएको जग्गा पनि बेच्यो भने यी नानी बाबुहरूलाई बस्ने कहाँ, यिनीहरूले खाने के, अनि यिनीहरू पनि भोलिको दिनमा ठुलो होलान्, यिनीहरूको पनि भविष्य छ, घर बनाउनु पर्ला, विभिन्न कुराहरू पर्ला। अहिले कमाउने मान्छे कोही छैन। त्यही भएर सक्नुहुन्छ भने थोरै हामी सहयोग गरौँ सबैजना। हामीले के सक्छौँ हाम्रो तर्फबाट हामी गर्नेछौँ, तपाईँले के सक्नुहुन्छ तपाईँको तर्फबाट तपाईँ गरिदिनु होला, त्यही आग्रह गर्न चाहन्छु। र म अन्तिममा दिदीलाई सोध्न चाहन्छु, अझै हामीले केही गरिदिएको भए अथवा हामीले तपाईँको यो समस्याको समाधान गरिदिएको भए अथवा हामीले केही कुरा ल्याइदिएको भए अथवा केही कुरा हाम्रो हातबाट तपाईँहरूले अपेक्षा गर्नुभएको अथवा तपाईँले कसैले यो कुरा गरिदिएको भए चाहिँ मलाई यो नानी बाबुहरूलाई पढाउन सजिलो हुन्थ्यो अथवा मलाई पनि यो ऋण तिर्न सजिलो हुन्थ्यो भन्ने केही सोचिराख्नु भएको छ मनमा?
हजुर, त्यो बच्चाहरू पढाउनको लागि हेरिदिनु भयो भने मलाई पनि सजिलो हुन्थ्यो भन्ने धेरै आशा छ।
अहिले बच्चाहरू पढाउनुको लागि पनि तपाईँलाई ठुलो समस्या छ एक किसिमको।
हजुर।
अब पढाउनुको लागि त धेरै सङ्घ संस्थाहरू पनि छन्, जस्तै नानी बाबुहरूलाई विभिन्न ठाउँहरूमा लगेर पनि अब पढाउन सकिन्छ, हेरिदिन्छन्, जति पढ्न चाह्यो पढाइ पनि दिन्छन्। के छ तपाईँले आफैसँग राखेर पढाउन चाहनुहुन्छ अथवा होइन नानी बाबुहरूको भविष्य बन्छ भने म उनीहरूलाई चाहिँ मभन्दा पढ्नको लागि अलि टाढा पठाउन पनि सक्छु भन्ने केही सोचिराख्नु भएको छ, के छ?
म त आफै ठाउँमा राखेर पढाउने छु।
भनेपछि छोराछोरीहरूलाई चाहिँ बाहिर चाहिँ तपाईँ अब एक्लै हुनुहुन्छ, त्यही भएर पनि पठाउन अलिकति गाह्रो छ है।
हजुर। हजुर।
आफैसँग पढाउनको लागि कसैले सहयोग गरिदिएको भए सजिलो हुन्थ्यो भन्ने तपाईँको मनसाय।
हजुर।
दर्शकवृन्द, हामी यो भिडियोको अन्तिममा रहेका छौँ। अन्तिममा दिदीले गरेका कुराकानी सुन्दा र उहाँको यो अवस्था देख्दा हामी पनि निकै भावुक भएका छौँ। निकै समस्या छ, कुराहरू जति कुरा गर्दै गयो त्यति नै समस्या देखिन्छन्। अब यी नानी बाबुहरूको अनुहार हेरेर, यी दिदीको यो अनुहार हेरेर थोरै भए पनि तपाईँले सहयोग गर्ने कोसिस गरिदिनु होला। त्यो तपाईँले पठाएको सहयोग रकम जस्ताको तस्तै यो ठाउँसम्म आएर हुन्छ अथवा कुन माध्यमबाट हुन्छ, हामी पुर्याउने कोसिस गर्नेछौँ। र आज अनिता आङसाङबो लिम्बू दिदीले पठाउनु भएको 10,000 रकम हामीले हस्तान्तरण गरेर गएका छौँ र यो सहयोग पठाउनुहुने अनिता दिदीलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले विभिन्न ठाउँमा यस्ता घटेका घटनाहरू, दुखी पीडितहरूको लागि सहयोगहरू पठाइराख्नु भएको छ। उहाँले व्यक्तिगत खर्चबाट व्यक्तिगत पठाउनु भएको थियो, आफ्नो खर्चहरू कटाएर त्यो विदेशमा दुःख सुख गरेर कमाएको पैसा हो। त्यो बाबुको त्यो फोटो देखिसकेपछि बाबु यो मेरो व्यक्तिगत, मेरो वालेट, मेरो खल्तीबाट झिकेर म दिँदैछु, पुर्याइदिन र पुर्याइदिन भनेर भन्नुभएको थियो। आज मैले त्यो रकम यहाँसम्म आएर पुर्याएको छु। दिदीलाई यो माया, यो सद्भाव, यो अरूप्रतिको सहयोगीपन, यसलाई म सलाम गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। दिदीले चिताएको पुगोस्, सोचेको पुगोस्। यसरी नै आगामी दिनहरूमा पनि तपाईँका ती सहयोगी हातहरू अगाडि बढ्दै जाउन्, त्यही भन्न चाहन्छु। जसले पनि यो अनिता दिदीले हङकङबाट हजुरलाई यो 10,000 रुपियाँ पठाइदिनु भएको थियो, उहाँलाई के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा
त्यो पैसा दिने दिदीलाई चाहिँ
उहाँलाई धन्यवाद भन्छु म।
धन्यवाद भन्न चाहनुहुन्छ।
हजुर।